जुन आज सर्वोच्च अदालतको फुल बेन्चले फैसला गर्यो त्यसको म सम्मान गर्दै आफूलाई आत्मसमर्पण गर्न जाँदैछु। र योभन्दा अगाडि पनि मैले 2072 सालमा मलाई यो दोष लागेपछि मैले आफै जिल्ला अदालतमा आत्मसमर्पण गरेको थिएँ। सोही प्रक्रियाले म न्यायालयको उच्च सम्मान गर्दै म आफूलाई जिल्ला प्रहरी कार्यालय बाँकीको समक्ष आत्मसमर्पण गर्न जाँदैछु।
कहिले अलिकति कुनै सरकारलाई नाफा हुन्छ, कहिले अलिकति कुनै सरकारलाई घाटा हुन्छ, तर हरेक दिन आउँछन्, बिहान पसल खोल्छन्, दिनभरि सरकार चलाउँछन्, बेलुका सुत्न जान्छन्, अनि भोलिपल्ट नि आउँछन्, पसल खोल्छन्, दिनभरि सरकार चलाउँछन्, बेलुका सुत्न जान्छन्। त्यो पसल चल्दाखेरि कुनै दिन अलि नाफा हुन्छ, कुनै दिन घाटा हुन्छ, तर त्यो सुपर स्टोर हुन सक्दैन। उहाँहरूले पसल, किराना पसल चलाइराख्नु भएको छ। किराना पसल चलेर तपाईँहरूको हित हुँदैन, तपाईँहरूको पत्रकारको पनि हित हुँदैन, यो देशको जनताको पनि हित हुँदैन, भएको पनि छैन। तर हामी यसैमा अभ्यस्त भएको हुनाले हामीलाई यो ठिक लाग्न थालेको मात्रै हो। त्यसै हुनाले सरकारको काम कारबाही के चाहिँ कुरा गर्ने? बालुवाटार काण्ड कहाँ गयो? कहाँ गयो? सुनकाण्ड कहाँ गयो? होइन? त्यसबाहेक त्योभन्दा अगाडिका त्यत्रा त्यत्रा काण्डहरू कहाँ गए? कहीँ गए? केही भएको छ? त्यसपछि हत्या हिंसाका तपाईँको केसेसहरू के भएको छ? राष्ट्रपतिले निना दिनेदेखि होइन, शान्ति प्रक्रियाको तपाईँको प्रक्रिया थालनी गरिएको जे जति कुराहरू थिए त्यो नै पुरा भएको छ। यत्रो 15 वर्ष भइसक्दा पुरा भएको छ। काहीँ कुनै ठाउँमा राजनीतिक हस्तक्षेप कम भएको छ? कुनै जनताको जीवन स्तरमा काहीँ असर परेको छ? तपाईँहरूको तलब बढेको छ? तपाईँहरूले काम गर्ने कम्पनीले तपाईँहरूको तलब बढाइदिएको छ? त्यो सरकार सफल हुने भने त तपाईँहरूको कम्पनीले तलब बढाउने पनि हो कि, किनभने कम्पनी सफल हुन्छ। काहीँ केही भएको छ? खालि के भएको छ भने यसै गरी हामी तर्क वितर्क गर्न पाउने भएको छौँ र यही तर्क वितर्क गरेर हाम्रा दशकहरू बितिरहेका छन्।
र हाम्रो उदयपुरको कुरा गर्नु पर्दाखेरि एउटा गजबको ट्रेन्ड देखिन्छ, जुन एउटा सप्लाई गर्ने एउटा चाहिँ यिनीहरूको एउटा गिरोह छ। त्यो गिरोहले रामपुरसम्म मात्रै सप्लाई गर्ने र रामपुरबाट फेरि अर्को एउटा चाहिँ नेटवर्क बनाएर गाईघाट लगायत अन्य चाहिँ सप्लाई गर्ने एउटा चाहिँ क्राइम ट्रेन्ड, मोडस अपरेन्डी भन्छौँ हामी त्यसलाई चाहिँ, त्यो देखिन्छ। र कतिपय अवस्थामा चाहिँ जब ऊ विश्वस्त हुन्छ तब मात्रै चाहिँ ऊ चाहिँ यहाँ गाईघाट लगायत अन्य चाहिँ ठाउँमा आएको देखिन्छ। त्यसैले अघि देसारले भने जस्तै नि उसको सबैभन्दा ठुलो कारोबारको चाहिँ आधार भनेको चाहिँ ऊ विश्वस्त हुन चाहन्छ। मेरो ग्राहक चाहिँ विश्वस्त छ कि छैन भन्ने कुरो चाहिँ उसले त्यो किसिमको चाहिँ सोच राखेर मात्रै व्यवहार गरेको देखिन्छ। र अहिले जुन किसिमबाट हामीले जुन एउटा अभियान थालेका छौँ र यसका नेटवर्कहरू पनि अझ हामी थप अनुसन्धान गर्दैछौँ। र हाम्रो अभियान के छ भने यो जिल्लालाई यस्तो लागु औषध अथवा चाहिँ तपाईँको चाहिँ यो हार्ड ड्रग्स जसलाई चाहिँ हामी ब्राउन सुगरहरू भन्छौँ, त्यस्ता कडा प्रकृतिका चाहिँ लागु औषधको नियन्त्रण, निषेध र यिनको कारवाहीको लागि हामी एकदम प्रतिबद्ध रहेका छौँ। त्यसै गरी यसको अनुसन्धान हामी यो जिल्लामा मात्रै सीमित नभएर अन्य जिल्लाहरू केन्द्रीय लागु औषध ब्युरोसँग पनि समन्वय गरेर चाहिँ हामी कारवाहीको दायरामा लिएर आउँछौँ।
रिट निवेदक भारती शेर्पा विरुद्ध राष्ट्रपतिको कार्यालय शीतल निवास काठमाडौँ समेत भएको उत्प्रेषण परमादेश को रिट निवेदनमा आज सर्वोच्च अदालतको पूर्ण इजलास सम्माननीय कायम मुकायम प्रधान न्यायाधीश श्री ईश्वर प्रसाद खतिवडा, मान्य न्यायाधीश श्री सपना प्रधान मल्ल, मान्य न्यायाधीश डाक्टर श्री कुमार सुडालको पूर्ण इजलासबाट नेपालको संविधानको धारा 133 को उपधारा 2 र 3 बमोजिम ध्याय बमोजिमको रिट आदेश जारी भएको छ। प्रत्यर्थी मध्येका रिगल ढकाललाई कर्तव्य ज्यान मुद्दामा सुरु बाँके जिल्ला र उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासबाट हुने ठहर गरिएको जन्मकैदको सजायमध्ये भुक्तान गर्न बाँकी कैद सजाय कट्टा गर्ने, कम गर्ने, छुट्याउने गरी भएका काम कारबाही सम्माननीय राष्ट्रपतिबाट भएको निर्णय र सो सम्बन्धी पत्राचारहरू समेत उत्प्रेषणको आदेशले बदर हुने ठहर छ। निज प्रत्यर्थी रिगल ढकाललाई तत्काल पक्राउ गरी माथि उल्लेख भए बमोजिमको कर्तव्य ज्यान मुद्दामा ठहर भएको जन्मकैदमध्ये निजबाट असुल उपर हुन बाँकी देखिएको 11 वर्ष 11 महिना 5 दिन कैद निजलाई कारागारमा राखी कानुन बमोजिम असुल गर्नु भनी प्रत्यर्थीहरूका नाममा परमादेश जारी हुने ठहर छ। कैद कट्टी गर्ने, कम गर्ने, छुट्याउने वा मिनाह दिने जस्ता काम कारबाही र निर्णयहरू गर्दा कानुनद्वारा निर्धारित प्रतिशतको सीमा बन्देजका अतिरिक्त पीडितको हक संरक्षित रहने गरी निजको सहमति मन्जुरी समेत लिई पीडितलाई सामाजिक पुनर्स्थापना र क्षतिपूर्ति सहितको न्याय प्राप्त भएको अवस्था सुनिश्चित गरी यस अदालतको आदेश र प्रतिपादित सिद्धान्तहरूसहित कानुनमा उल्लेख भएका अन्य शर्तहरू समेतको समुचित रूपमा अनुसरण गरी तथा आवश्यकता अनुसार सार्वजनिक हित, चासो र सरोकारका विषयतर्फ समेत दृष्टिगत गरी सजाय कम गर्ने वा घटाउने, छुट दिने निर्णय गर्नु र यसरी गरिने निर्णयमा वस्तुगत आधार र उचित कारण अभिव्यक्त रूपमा खुलाएर मात्र निर्णय गर्नु भनी प्रत्यर्थीहरूका नाममा परमादेश जारी हुने ठहर छ।
सबै जिम्मेवार निकायलाई कि यो कसरी यो भ्रष्टाचारको महारोगबाट देशलाई मुक्त गर्ने हो। यो देशका सबै तहहरूमा त्यस्तै छ। बिना पैसाको कुनै पनि काम हुँदैन भने जुनसुकै ठाउँबाट पनि त्यही रिपोर्ट आउने गरेको छ। यस्तो अवस्थामा त्यसलाई नियन्त्रण गर्ने कसरी, दण्डित गर्ने कसरी? भ्रष्टाचारका तीनटा क्षेत्र रहेका छन्। एउटा त दलाली गरेर, अनि बिचौलिया बनेर, तस्करी गरेर, अनि दोस्रो त्यसलाई संरक्षण गर्ने प्रशासनिक अधिकारीहरूको संलग्नता भएर, अनि तिनीहरूलाई संरक्षण गर्ने राजनीतिक नेतृत्वको भूमिका भएर, यो तीनटाको जब मेल हुन्छ अनि भ्रष्टाचार अनियन्त्रित भएर जान्छ, त्यसलाई नियन्त्रण गर्न सकिँदैन। समस्या देशको सञ्चालन गर्ने प्रधानमन्त्रीमा हो कि राष्ट्रपतिमा हो? के यो देशको मधेसीको छोरो एउटा देशको राष्ट्रपति भएकोमा पीडा भइरहेछ? के नेपाली छोरी एकजना राष्ट्रपति भएकोमा पीडा भइरहेछ? नेपालको राजनीतिमा जीवन समर्पित गरेका एउटा योद्धा राष्ट्रपति भएकोमा पीडा भइरहेछ? कि देशको सञ्चालन गर्ने कुरामा प्रधानमन्त्री भएको ठाउँमा रहेका व्यक्तिहरू र मन्त्रीमण्डलको टिमले राम्ररी काम गरेन भन्ने कुरामा पीडा भएको? यदि प्रधानमन्त्रीमा र राज्य सञ्चालनमा पीडा भएको हो भने आउनुहोस्, राजनीतिमा विकल्पहरू दिनुहोस्, राजनीतिमा विकल्प दिएर जनतामा आशा जगाउनुहोस्। तर यो व्यवस्थामाथि आशा उठ्ने गरी प्रश्न उठाउने अधिकार तपाईँलाई छैन। हामीले देखिसकेका छौँ, भोगिसकेका छौँ, देखिसकेका छौँ, खुट्टी पनि देखिसकेका छौँ। यस अर्थमा त्यो फेरि त्यो अँध्यारो युगमा नेपाललाई फर्काउने कुरा नसोच्नुहोस्। त्यसो हुनाले कुनै वंशको शासनलाई अगाडि सारेर अनि देशको समस्या समाधान होला भन्ने कल्पना नगरौँ। ठिक हो, देशको स्वतन्त्रता स्वाभिमानको रक्षा हुनैपर्छ। देशको स्वतन्त्रता स्वाभिमानको र नेपालको अन्तर्राष्ट्रिय पहिचानलाई अझै उजागर गर्ने कुराको बारेमा हामी गम्भीर हुनैपर्छ।
यो शान्ति प्रक्रिया जो त्यसका चाहिँ धेरै पेचिला र जटिल मुद्दाहरू त यिनीहरू चाहिँ समाधान भइसकेको छ, तैपनि त्यो निष्कर्षमा पुगेको छैन। मलाई के लाग्छ भनेदेखि हामी शान्ति प्रक्रियामा आइसकेपछि 64 सालमा, 70 सालमा, 74 सालमा, 79 सालमा चारवटा चाहिँ निर्वाचन भइसके, आम निर्वाचन पनि भए, प्रदेशका निर्वाचनहरू पनि भए। यसले शानदार ढङ्गले के पुष्टि गर्छ त भन्दाखेरि नेपालको शान्ति प्रक्रिया आफ्नै मौलिक ढङ्गले एक प्रकारले धेरै कुरा टुङ्गो लगाइसकेको छ। अब पीडितलाई नि विश्वासमा लिएर र सबै पक्षलाई अन्तर्राष्ट्रिय सद्भाव पनि पैदा गरेर राष्ट्रिय दृष्टिकोण निर्माण गरेर यसलाई टुङ्गोमा पुर्याउनका लागि पनि महासचिवको भ्रमणले धेरै ठुलो योगदान गरेको छ। तपाईँहरूले सुन्नुभएको छ, संयुक्त सदनमा उहाँले सम्बोधन गर्नुभयो, सटिक रूपमा गर्नुभयो। त्यहाँ धेरै कुराहरू छन्, त्यहाँ सबै कुरा तपाईँहरूले सुनि नै सक्नुभएको छ। त्यहाँ चाहिँ अब शान्ति स्थापना गर्नका लागि नेपाली सेनाले खेलेको भूमिका, अनि त्यसपछि नेपाल प्रहरीले खेलेको भूमिका, त्यहाँ शहादत भएका नेपाली सेना र प्रहरीको सम्झनामा उहाँले चाहिँ आफू बोल्दा बोल्दै गरेको त्यो सम्मान, यी सबै कुराले के देखिन्छ त भन्दाखेरि नेपालप्रति उहाँको चाहिँ निकै ठुलो सद्भाव छ।
हामी सबैसित सुमधुर सम्बन्ध राख्छौँ, संलग्नता कसैसित पनि हुँदैन भन्ने सिद्धान्त अनुसार चाहिँ अहिले तपाईहरुले पनि राम्रोसित अनुभूत गर्नुभएको होला। अहिले हाम्रो कूटनैतिक सन्तुलन असाध्यै राम्रोसित मिलेको छ र अहिले संयुक्त राष्ट्रसङ्घको महासचिवको भ्रमणले कूटनैतिक सफलताको एउटा उत्कर्षमा पुग्यो भन्ने हुन्छ। यो चाहिँ दूरगामी महत्त्वको छ। यसले हामीलाई चाहिँ बहुआयामिक उपलब्धि हासिल गर्नका लागि एउटा मजबुत आधार पनि तयार भएको छ भन्ने लाग्छ। अगाडि आएको गर्नै पर्ने कार्यभार चाहिँ यो शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने नै हो। यो शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनका लागि पार्टीहरूको बिचमा सामूहिक रूपमा पनि छलफल भइरहेको छ र दुईटा पार्टीका बिचमा नि छलफल भइरहेको छ। यसभन्दा अगाडि सम्माननीय प्रधानमन्त्रीज्यू एवं हाम्रो पार्टीका अध्यक्ष कमरेड प्रचण्ड, त्यसै गरी विपक्षी दलका नेता कमरेड केपी शर्मा ओलीका बिचमा पनि पटक पटक 1 to 1 वार्ता भए। त्यसका साथसाथै हिजो बिहान मात्रै प्रधानमन्त्री, विपक्षी दलको नेता, सबभन्दा ठुलो पार्टीको नेता नेपाली काङ्ग्रेसका सभापति को बिचमा नि कुराकानी भएको छ र त्यो कुराकानी बडो सकारात्मक छ। अहिलेसम्म भएका कुराकानीमा त्यो सबैभन्दा सकारात्मक छ र उहाँहरूको बिचमा के सहमति भएको छ त भन्दाखेरि 12 बुँदेका चाहिँ पक्षधरहरू, अग्रगमनका पक्षधरहरू, परिवर्तनका पक्षधरहरू को बिचमा चाहिँ अब एउटा चाहिँ समीक्षा सहितको बैठक बस्नुपर्छ। त्यो बैठकले हाम्रा कमी कमजोरीहरू कहाँ गए, कहाँ कहाँ के के भए, अब गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशी सिद्धान्तहरू यिनीहरू कार्यान्वयन गर्ने क्रममा हाम्रा कमजोरीहरू के भए त्यसको नि समीक्षा गर्ने र फेरि लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र हुन्छ, लोकतन्त्रको विकल्प अरू हुनै सक्दैन। फेरि अहिले छिटपुट कतै कहीँ मान्छेहरूले चाहिँ यो अलिअलि चाहिँ सामाजिक सञ्जालबाट प्रभावित भएर केही कुरा उठाउन खोजेका छन्। म फेरि जोड दिएर के भन्न चाहन्छु भनेदेखि यो इतिहासको चक्का कहिले पछाडि फर्कँदैन।
रोस्टममा लामो राजनीतिक इतिहास भएका माननीय सांसदहरू, नेताहरूले यो देशको व्यवस्थाको, संविधानको अत्यन्त धेरै चिन्ता गरेको देखियो। यसलाई जोगाउनुपर्छ, यसलाई चाहिँ यो गुम्छ कि भनेर असाध्यै धेरै चिन्ता गरेको देखियो। तर म यहाँ एउटा कुरा स्पष्ट पार्न चाहन्छु के यो व्यवस्था, यो संविधान अरू कसैका कारणले खतरामा छ कि तपाईँ हाम्रै चरित्र, तपाईँ हाम्रै व्यवहारका कारणले खतरामा छ? यो कुरा छुट्याउन जरुरी छ। व्यवस्था जोगाउनलाई प्राथमिकता दिएको भए आज यो चिन्ता गर्नुपर्ने अवस्था आउने थिएन। आज हामी संविधान, व्यवस्था र प्रणाली जोगाइरहेका छौँ कि आफ्ना मान्छेहरू जोगाइरहेका छौँ? छातीमा हात राखेर सोच्नुपर्ने बेला आएको छ। यदि हामी प्रणाली जोगाइरहेका हुने थियौँ भने, हामीलाई साँच्चै नै संविधान, मुलुक, जनताको चिन्ता हुन्थ्यो भने जेलमा बसेका मान्छेलाई कसरी छुटाउने, अनुसन्धानमा आफ्ना मान्छेलाई कसरी बचाउने भन्ने कुराको चिन्ता हुने थिएन। हामीलाई व्यवस्था जोगाउनु छैन, आफ्ना मान्छे जोगाउनु छ। निर्ममतापूर्वक मैले एउटा मात्र कानुन पास गरेर बिदा हुँदै गरेको संसदको अन्तिम दिनमा तितो बोल्नै पर्ने भयो। यो दुःखद कुरा हो। शान्ति प्रक्रियाको कुराहरू चल्यो। सरकार बनाउने बेलामा हिजो दुश्मन भनिएका दलहरू बिना कन्डिसन, बिना शर्त एक ठाउँमा उभिएको हामीले देखेका छौँ। कोशीकै उदाहरण दिँदा त सबै दल एकै ठाउँमा उभिएका छन्, महागठबन्धन भएको छ। आफ्नो सत्ता स्वार्थका लागि मिल्न सक्नुहुने, पीडितलाई न्याय दिने शान्ति प्रक्रियामा चाहिँ केले रोक्यो तपाईँहरूलाई? कसले रोक्यो? कहाँ रोकियो? हामी नयाँ दलले? ल बताउनुहोस्। अन्तर्राष्ट्रिय मान्यता अनुसार, मानवाधिकारका सिद्धान्त अनुसार पीडितलाई मध्यनजर राखेर यसलाई टुङ्ग्याउनमा कसैले पनि रोकेको छैन। रोकेको छ त यहाँहरूकै नियतले त्यसलाई सफा गर्नुहोस्। हामी नयाँ दलका रूपमा सदनमा आएका छौँ। हामी प्रक्रियागत रूपमा पीडितका पक्षमा रहेर यसलाई टुङ्ग्याउने कुरामा कहाँ सघाउनुपर्छ हामी तयार छौँ। यो कुरा स्पष्ट गर्न चाहन्छु। संसद चलेको दिन बैठकका लागि मात्र न्यूनतम 10 लाख खर्च हुन्छ भन्ने सुनेको छु र यस हिसाबले दोस्रो अधिवेशनमा 61 दिनका लागि न्यूनतम 6 करोड 10 लाख खर्च भएको छ। समय मात्रको कुरा छैन, पैसा पनि मनज्ञ खर्च गरेका छौँ हामीले। अहिले हामीले लिने तलबको कुरा बेग्लै छ। प्रत्येक संसद बैठकमा हामी सांसदले राष्ट्रिय महत्त्वका सहितका आफ्ना निर्वाचन क्षेत्रका विषय राख्दै आएका छौँ। कहिले मलिन भएर कहिले चर्को स्वरमा नागरिकका आवाज हामीले उठाउँदै आएका छौँ, दुःख पीडा भन्दै आएका छौँ, माग आवश्यकता जस्ताको तस्तै आफ्नो क्षमताअनुसार सुनवाई गराउने कोसिस गरेका छौँ। मन्त्रीदेखि प्रधानमन्त्रीसम्मलाई प्रश्न सोध्छौँ ताकि उहाँहरूबाट जवाफ आउन सकोस्, नागरिकलाई आश्वस्त पार्न सकियोस्। तर दुःखका साथ भन्छु, यो संसदले हामी जनप्रतिनिधिकै आवाज सुनेको छैन भने नागरिक तहको आवाज के सुन्थ्यो, सुनेको छैन। ध्यानाकर्षणका लागि हामीले उठाएका विषय मन्त्रीले आफ्नो नोटबुकमा टिप्न लायक सम्झन्छन् कि सम्झँदैनन् मलाई थाहा छैन, तर स्पष्ट जवाफ आएको मलाई सम्झना छैन। कुनै पनि सांसदले आफूले ध्यानाकर्षण गराएको विषय, राखेको गुनासो र सोधेको प्रश्नमा सरकारका तर्फबाट स्पष्ट जवाफ पाएको भए त्यसलाई संयोग मात्र माने हुने अवस्था छ। बरु यो सदनमा आरोप प्रत्यारोप चल्छ, राजनीतिक छेडखानी मात्र होइन, फौजदारी अभियोग नै दर्ज गराउनु पर्ने खालको आरोपको खेती हुन्छ। शीर्ष भनिएका नेताज्यूहरूको लामो भाषणमा कुण्ठा चल्छ, मिथ्याङ्कको विवरण खुल्छ, आत्मप्रशंसा र विपक्षीको निन्दाको लम्बेतान सिलसिला मात्र चल्दैन। शीर्ष भनिने ठानिने नेताहरूको लहरमा संसद बन्धक समेत हुन्छ। संसदलाई नागरिकको आवाज मुखरित गर्ने थलो बनाउनै सकेका छैनौँ हामीले। र अर्कोतिर विधायकीय कामको गति र मति हेर्ने हो भने झन् टिठ लाग्दो अवस्था छ।
लिएको अवस्थामा रहेको संविधानलाई समयानुकूल संशोधन परिमार्जन नगरिकन कसरी अगाडि बढ्ला र यो महिमागान कति दिन टिक्ला? यसको महिमागान मात्रै गरेर संविधान गतिशील हुँदैन। संविधानलाई आवश्यक समय साथ संशोधन गर्ने र संविधान घोषणा भइसकेको पनि 8 वर्ष भइसक्यो। 8 वर्ष अगाडि त्रुटिपूर्ण सङ्घीय गणतन्त्र भनेर सङ्घीय प्रणाली सहितको घोषणा गरियो र त्यो घोषणा गरेको त्रुटिपूर्ण संविधानको पनि के अरे प्रदेशहरूलाई अहिलेसम्म सङ्घीय निजामती ऐन निर्माण गरिएन। उहाँ हाम्रो मान्यजीले भन्दै हुन्थ्यो सङ्घीयता खारेज गर्ने, यहाँ भन्नै पर्दैन, यी यतैबाट खारेज गरेर गरिदिन्छन् कि जस्तो पो देखियो त। किनभने 8-8 वर्षसम्म सङ्घीय ऐन नबनाउनु, प्रहरी ऐन बनेको धेरै वर्ष भइसक्यो सङ्घीय प्रहरी ऐन, तर बनेको पनि कार्यान्वयन नहुनु र चाहिँ के छ भन्दाखेरि प्रदेशहरूलाई अधिकार, कानुन र कार्य गर्ने आवश्यक जनशक्ति समेत नदिने अवस्थाले कसरी सङ्घीय गणतन्त्र टिक्छ, कसरी सङ्घीय गणतन्त्र संस्थागत हुन्छ भन्ने एउटा गम्भीर प्रश्न रहिरहेको छ। र संसद वास्तवमा चाहिँ के हो भन्दाखेरि कानुन बनाउने मात्रै होइन, कानुन त बनाउने नै हो, सुशासनका लागि यसलाई प्रमोट गर्ने हो। सुशासनलाई प्रमोट भनेको डेमोक्रेसीलाई प्रमोट गर्ने हो। र संसदका अभ्यासहरूले चाहिँ के छ भन्दाखेरि सरकारलाई ठिक ठाउँमा ल्याउने र चाहिँ के भन्दाखेरि उत्तरदायित्व बनाउने कार्य महत्त्वपूर्ण संसदको हो। तर विगतमा धेरै लामो समयसम्म विभिन्न कारणले गर्दा संसद अवरुद्ध हुने, संसद चल्दा पनि विधेयक नहुने, के गरी यसो टाइम टार्न पाए हुने जस्ता प्रवृत्तिको आउँदा दिनमा अन्त्य होस्।
शान्ति प्रक्रियाको बाँकी काम, सङ्क्रमणकालीन न्याय सम्बन्धी काममा हामी अलिकति अगाडि बढेका छौँ। त्यसमा अन्तर्राष्ट्रिय समर्थन रहने जो उद्घोष भएको छ, वचनबद्धता भएको छ, त्यसमा सरकार पक्ष, प्रतिपक्ष सबै नै एक ठाउँ नजिक आउँदै गरेका छौँ। यो खुसीको कुरा हो। यद्यपि विधेयक अहिले पनि समितिमा छ, त्यसमा सहमतिको प्रयत्न भएको छ। सहमति किन बन्न सकेन भन्ने कुरा सबैलाई थाहा छ र पीडित मैत्री बनाउनु पर्छ भन्ने हामी सबैलाई थाहा छ। हामी सबै हिजो द्वन्द्वरत पक्षहरू, पार्टीहरू सरकारमा पटक पटक सँगै बसेका छौँ, सँगै चुनाव लडेका छौँ, पार्टी एकता पनि गरेका छौँ। तर पीडितहरू आज पनि हामीलाई सबैलाई प्रश्न गरिरहेको छ कि तपाईँहरू सँगै बस्नुहुने, सरकार बनाउने, पार्टी एउटै बनाउनु हुने, सेना, प्रहरी, माओवादी विभिन्न ब्याकग्राउन्ड एउटै बसेर चाहिँ एकले अर्कोलाई मान्ने, अनि पीडितहरू को हुन्, किन न्याय नपाउने भन्ने प्रश्न छ। यो प्रश्न हामी सबैलाई हो, यो राज्यको प्रश्न राज्यलाई हो, यो कुनै दल विशेषसँग सम्बन्धित होइन। यसमा हामी दृढतापूर्वक हामीले चाहिँ सहमतिका साथ नै अगाडि जानुपर्छ। केही दिन अगाडि हिजोकासम्म नेताहरूका बीचमा भएका सद्भावहरू, छलफलहरू यसले सकारात्मक सङ्केत अवश्य पनि गरेको छ। विगतमा पनि हामी संसदलाई सहमति प्रमुख प्रतिपक्ष, प्रतिपक्ष लगायतलाई समेटेर जाने, समितिहरूका नेतृत्वहरू पनि सँगै जाने, यो कुनै बहुमत लिनेले सबै लिने नीतिमा, नियममा हामी त्यो सोचमा सरकार छैन भन्ने कुरा यहीँ व्यक्त भएको छ। तर त्यो अनुसारको हामी वातावरण कसरी बनाउने, सहमति कसरी बनाउने, त्यो अनुसारको मनोविज्ञान कसरी बनाउने, त्यसमा हामी सबैले प्रयत्न गर्नुपर्छ होला। स्वाभाविक रूपले त्यसमा सत्ता पक्षले, सरकारले त्यसले प्रयत्न गर्नुपर्छ। त्यसै गरी संसद स्वाभाविक रूपले यसमा जनताको आवाज प्रतिनिधित्व हुन्छ, हुनुपर्छ र संसदको नेता मूल रूपमा प्रधानमन्त्री नै हो। बहुमत सांसदहरूको प्रतिनिधित्व जसले गर्छ सरकार, प्रधानमन्त्री नै संसदको नेता हो। दुनियाँभरि स्थापित सिद्धान्त हो। साथसाथै सरकारले चाहिँ बिजनेस दिनुपर्छ, सरकारले संयमता साथ यसलाई अगाडि लानुपर्छ, सफल बनाउनुपर्छ। साथसाथै प्रमुख प्रतिपक्षले चाहिँ यसलाई यो संसदलाई सार्थक बनाउनेमा सँगसँगै भूमिका रहन्छ। त्यो प्रकारको प्रयत्न हुनुपर्छ होला। कतिपय असान्दर्भिक विषयमा पनि हाउस बन्द हुने जस्ता कामहरू भए आगामी दिनमा सायद त्यो कुराहरू हामीले केही शिक्षाहरू पक्का पनि सिक्नेछौँ भन्ने मलाई लाग्दछ। त्यसै गरी सम्माननीय सभामुख महोदय, इजरायल र गाजा बिचमा युद्ध भइरहेछ, त्यहाँ चाहिँ हामी 10 नेपाली विद्यार्थीहरूको दुःखद निधन भयो। हामी दुःखको क्षणमा छौँ र एकजना विद्यार्थी विपिन जोशी अहिले पनि अपहरणमा रहेको या बन्दी अवस्थामा रहेको अवस्था छ। त्यो चाहिँ छिटोभन्दा छिटो नेपाल ल्याउनको लागि सरकारको म ध्यानाकर्षण गराउन चाहन्छु। अर्थतन्त्र बिस्तारै लयमा फर्किएको छ। कुनै बेला हामी श्रीलङ्का बन्छौँ भनेर प्रश्न गरिन्थ्यो दिनदिनै एक वर्ष अगाडि, अझ अलि अगाडि भने आज हामी बाह्य क्षेत्र एकदम राम्रो छ, त्यसलाई राम्रो भन्न सक्नुपर्छ। एक वर्षको वस्तु आयात गर्ने हामीसँग फरेन करेन्सी रिजर्भ छ एक वर्षको लागि। सेवा तथा वस्तु तथा सेवाको लागि झन्डै 11 महिना पुग्नेछ, कुनै बेला 6 महिनामा झरिसकेका थिए। त्यस्तो अवस्थाबाट आज ढुक्कले हामी वैदेशिक वस्तु या सेवा आयात गर्न सक्ने, पुँजीगत लागत अथवा खर्च गर्ने खालका वस्तु, पुँजी निर्माण गर्ने खालका सामान आयात गर्न सक्ने अवस्थामा छौँ। हामी माघ 19 गते त्यो निर्णय भएको रहेछ। पूर्ववक्ता मान्यज्यू उप प्रधानमन्त्री हुनुहुँदो रहेछ, त्यही क्याबिनेटले गरेको रहेछ भन्दा अब यो कुरा कस्तो हो, मैले सुरुमै हाम्रो संस्कारको चर्चा गरेँ। म विषयमा व्यक्ति केन्द्रितमा कोही बताउन चाहन्न कि हाम्रो संस्कार कहाँबाट आउने हो। हामी आफैले गर्ने, अर्को ठाउँमा जाँदा त्यही फेरि अर्को हुने कसरी हुन्छ यो कुरातिर म धेरै कुरा आलोचनाको विषय भन्दा हाम्रो संस्कृति संस्कार सुधार गरौँ।
आज क्याबिनेटको बैठक सम्पन्न भयो। खास गरी आजको क्याबिनेटको बैठकले चाहिँ यो चालु संसदको अधिवेशन सम्पन्न गर्ने, समाप्त गर्ने निर्णय गरेको छ। आज राति 12 बजेदेखि अहिले चालु रहेको चाहिँ संसदको अधिवेशन समाप्त हुन्छ। मुख्य रूपमा आजको निर्णय त्यही नै हो। त्यस्तै गरी अब यो सचिवहरूको बढुवा गर्ने एजेन्डा थियो। त्यसमा चाहिँ अब सिनियरिटीको हिसाबले राधिका आर्यलाई प्रशासनको सचिवको रूपमा बढुवा गर्ने र त्यस्तै गरी विश्वबाबु पुडासैनीलाई प्राविधिक सचिवको रूपमा बढुवा गर्ने निर्णय गरेको छ। खास गरी आजको क्याबिनेटका महत्त्वपूर्ण निर्णय यिनै हुन् र अब अन्य सामान्य निर्णयहरू भएका छन्। यो बजारमा कृत्रिम अभावहरू सिर्जना गर्ने, मूल्य वृद्धि गर्ने र अलिकति उपभोक्ताहरूलाई सास्ती दिने जस्ता कतिपय सूचनाहरू सरकारलाई प्राप्त भएको र त्यस सम्बन्धमा चाहिँ सम्बन्धित मन्त्रालयले त्यहाँ क्याबिनेटले विशेष एजेन्डा बनाएर निर्णय गर्दा भन्दा पनि सम्बन्धित मन्त्रालयहरूले यसको चाहिँ अलि अनुगमन गर्ने, त्यस विषयमा चाहिँ कहीँ कतै चाहिँ जनतालाई चाहिँ दुःख दिने खालको, कृत्रिम अभाव गर्ने खालको र अलि मूल्यभन्दा चाहिँ बढी मूल्य लिने खालका चाहिँ गतिविधिहरू भयो भने तिनीहरूको चाहिँ अनुगमन गर्ने, नियन्त्रण गर्ने, कारवाही गर्ने खालको चाहिँ निर्देशन सम्माननीय प्रधानमन्त्रीज्यूले दिनुभएको छ। ल, धन्यवाद।
नेपाली काङ्ग्रेस हमेसा प्रभावकारी संसदको पक्षमा छ। संसदका अभ्यासहरू, संसदका गतिविधिहरू, संसदका सबै काम कारवाहीहरू पूर्ण रूपले प्रभावकारी हुनुपर्छ, क्रियाशील हुनुपर्छ, जीवन्त हुनुपर्दछ र लोकतन्त्रको संरक्षणका निमित्त अहम रूपले काम गर्न सक्नुपर्दछ भन्ने हाम्रो मान्यता रहेको छ। त्यसो भएको हुनाले नेपाली काङ्ग्रेस हमेसा प्रभावकारी संसदका रूपमा पक्षमा उभिएको छ र हामी यसलाई निरन्तरता दिन्छौँ। म यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, संसदलाई प्रभावकारी बनाउनका लागि हामीले अवलम्बन गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई सुदृढ पार्नका लागि अहिलेको संविधानको रक्षा गर्नका निमित्त हामी प्रतिबद्ध छौँ र अगाडि बढ्न चाहन्छौँ। यसका बारेमा म स्मरण गर्न चाहन्छु, नेपाली काङ्ग्रेसले हमेसा तीनवटा कुरालाई महत्त्व दिएर अगाडि बढेको छ।
संवाद, सहमति र सहकार्य। म थोरै इतिहासलाई स्मरण गर्न चाहन्छु र म निवेदन गर्न चाहन्छु सम्माननीय सभामुख महोदय, हिजो मुलुकमा 10 वर्षसम्म सशस्त्र सङ्घर्ष भएको अवस्थामा, मुलुकमा शान्तिको आवश्यकता भएको अवस्थामा नेपाली काङ्ग्रेसले एउटा मन्त्र अगाडि सार्यो र यो द्वन्द्वलाई, मुलुकको सशस्त्र सङ्घर्षलाई शान्तिमा रूपान्तरण गर्नका लागि संवाद, सहमति र सहकार्यका साथ अगाडि बढ्नुपर्छ भनेर काङ्ग्रेस अगाडि बढ्यो। यो संविधान र अहिलेको व्यवस्थामा यताकता यसका विरुद्धमा आवाजहरू उठाइने गरिएको छ, प्रायोजित ढङ्गले उठ्ने गरेको छ। यो व्यवस्थै खराब हो, यो संविधानै खराब हो, अथवा यो व्यवस्था र यो संविधान ल्याउने राजनीतिक दलहरू बेठिक हुन्, पुराना राजनीतिक दलहरू बेठिक हुन्, यी अब काम लाग्दैनन्, यिनले के गर्न सक्दैनन् भन्ने एउटा प्रायोजित ढङ्गले एउटा भाष्य तयार गरिने प्रयत्न भइराखेको छ। म आग्रह गर्न चाहन्छु, जुन देशका लागि खतरनाक छ, यदि यो संविधान असफल भयो, यो व्यवस्था असफल भयो भने मैले आग्रह गरेँ, यसले मुलुक ठिक ठाउँमा पुग्दैन। त्यसो भएको हुनाले पनि यो संविधान निर्माण गर्ने, यो व्यवस्थाको परिकल्पना गर्ने हामी सबै यहाँ बसेका राजनीतिक दलहरू कमसेकम यो संविधानको सुरक्षाका लागि र यो व्यवस्थाको सुरक्षाका लागि एक ठाउँमा उभिन जरुरी छ। म यो आग्रह गर्न चाहन्छु। कतिपय प्रायोजित कुराहरू छन्, संविधान र व्यवस्थाका विरुद्धमा उठिराखेका छन्। कहिलेकाहीँ मलाई लाग्छ हामी जानेर नजानेर आफू पनि काहीँ त्यही ठाउँमा पुगिराखेका त छैनौँ। हामी आफ्ना साना तत्कालीन उत्पन्न राजनीतिक परिस्थितिलाई त्यो ढङ्गले हेरेर व्यवस्था र संविधानकै विपरीत वातावरण बन्ने गतिविधि हामी बिचबाटै हामीबाटै भइराखेका त छैनन्। यसतर्फ पनि गम्भीरतापूर्वक हेर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। म के निवेदन गर्न चाहन्छु भने समर्थन र विरोध लोकतन्त्रका गहना हुन्। समर्थन र विरोध लोकतन्त्रको सुन्दरता हो। संसदमा पनि आलोचना हुनु, विरोध हुनु अथवा समालोचना हुनु, समर्थन हुनु यो स्वाभाविक हो। तर आलोचना विरोधलाई पनि संविधान सम्मत र व्यवस्थित ढङ्गले गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। संसद समर्थन र विरोधको मात्रै थलो होइन। संसद एउटा उन्नत र परिष्कृत राजनीतिक संवादबाट संविधानले परिकल्पना गरेको लक्ष्यसम्म पुग्ने एउटा बाटो हो, माध्यम हो। त्यसो भएको हुनाले यो संसदलाई विरोध र समर्थनको एउटा ठाउँका रूपमा मात्रै पनि हेर्नुहुन्न र एउटा परिष्कृत र उन्नत संवादका मार्फत यो संविधानले निर्धारण गरेका लक्ष्यमा कसरी पुग्न सकिन्छ, यसको माध्यम र यसको थलो पनि यसै संसदलाई बनाउनु पर्छ भन्ने म आग्रह गर्न चाहन्छु।
यो सदनको काम कारबाही प्रभावकारी हुन नसक्नुमा मुख्य रूपले सरकार जिम्मेवार छ, सरकारको दृष्टिकोण जिम्मेवार छ, सरकारका गतिविधिहरू जिम्मेवार छन्। सभामुख महोदय, कस्तोसम्म अवस्था सिर्जना भयो भनेदेखि मेरो दाबी के छ भन्दाखेरि सरकारले यो सदनलाई प्रभावकारी बन्न दिएन। प्रभावकारी बन्छ कि भन्ने चिन्ताबाट सरकार भयातुर भयो। हुँदाहुँदा कस्तोसम्म अवस्था सिर्जना भएको छ भन्दाखेरि सदनमा मानिन्छ, दुनियाँभरि मानिन्छ, सदन प्रतिपक्षको। प्रतिपक्षले जब उभिएर बोल्छ सत्ताले ध्यानपूर्वक सुन्नुपर्छ, त्यहाँ व्यक्त भएका विचारहरूको सच्चाइलाई ग्रहण गर्नुपर्छ, ठिक समयमा ठिक ढङ्गले सम्बोधन गर्नुपर्छ र सदनको आवाज सरकारले सुन्छ भन्ने सन्देश दिनुपर्छ। तर सभामुख महोदय, तपाईँ हाम्रो सामनेमा एउटा तथ्य, एउटा जगजाहेर छ कि सदनमा जायज मागहरू भन्नका लागि, सुनाउनका लागि, ती मागहरू मन्जुर गर्ने ठाउँमा सरकारलाई पुर्याउनका लागि, सत्ता पक्षलाई पुर्याउनका लागि प्रतिपक्षले आवाज मात्रै उठाएर पुगेन सभामुख महोदय। त्यसका निमित्त ओइल घेर्नुपर्ने अवस्थासम्म सिर्जना भयो, त्यसका निम्ति दबाब दिनुपर्ने अवस्था सिर्जना भयो। एउटा प्रसङ्ग उठेको छ यहाँ, संवाद, सहमति र सहकार्य। बडो राम्रो कुरा, सुन्दाखेरि कानमा चिनी हालेकै जस्तो लाग्छ सभामुख महोदय। संवाद, सहमति र सहकार्य धेरै राम्रो छ सभामुख महोदय। म के भन्न चाहन्छु भनेदेखि प्रतिपक्षलाई बोल्न नदिएर, प्रतिपक्षका जायज आवाजलाई दमन गरेर
सदनका काम कारबाहीहरूलाई लामो समयसम्म अवरोध गरेर सरकारले जसरी चलिरहेको छ, के यही हो सभामुख महोदय संवाद, सहमति र सहकार्यको नमुना? यदि यस्तो हो सभामुख महोदय, सहकार्य, सहमति र संवादको परिभाषा यो हो भनेदेखि यस्तो सहकार्य, यस्तो सहमति र यस्तो संवाद नेपाली जनताले चाहेका होइनन्, हामीले पनि चाहेका छैनौँ सभामुख महोदय। साँचो अर्थको सहमति हो भनेदेखि चाहे सत्ता पक्षले उठाओस् चाहे प्रतिपक्षले उठाओस्, जनताका पक्षमा, राष्ट्रका पक्षमा उठाइएका प्रत्येक जायज आवाजहरूलाई सुन्नुपर्छ र त्यसलाई सम्बोधन गरेर अगाडि बढ्ने त्यो तत्परता, त्यो आँट सरकारसँग हुनुपर्छ भन्ने मलाई लाग्छ सभामुख महोदय। सत्ता पक्षको सहकार्यको सन्दर्भ छ, यो त हामीले चाहिँ सुन्दर सहकार्य देखिरहेकै छ सभामुख महोदय, अत्यन्त सुन्दर सहकार्य। सत्तापक्ष जुन अहिले गठबन्धन छ, गठबन्धनका दलहरूका बिचमा एउटा सुन्दर सहकार्य छ। जनयुद्ध मानेर, जनयुद्धलाई राष्ट्रिय दिवस मानेर यो गठबन्धन बनिरहेछ, गठबन्धन चलिरहेछ। योभन्दा सुन्दर सहकार्य के हुन सक्छ सभामुख महोदय? नेपाली कङ्ग्रेस जो अहिले आफूलाई संसदको ठुलो दल मान्छ, हो पनि अङ्कगणितका हिसाबले, तर जनयुद्ध मानेर तेस्रो दलको नेतृत्वमा जनयुद्ध दिवस मनाउँदै सायद फागुन 1 गते जनयुद्ध दिवसमा सम्बोधन गर्न जानका लागि नेपाली कङ्ग्रेसका मान्य सदस्यहरू पनि दौरा सुरुवाल सिर ठिकठाक पर्दै हुनुहुन्छ होला। यस हिसाबले त्यो छ स्थिति। तेस्रो दलको नेतृत्वमा सरकार छ, जनयुद्ध दिवस मानेर पनि यहाँहरू यो संवाद सहमति र सहकार्य गर्दै हुनुहुन्छ। संवाद, सहमति र सहकार्यको योभन्दा सुन्दर उदाहरण अर्को के हुनसक्छ जस्तो मलाई लाग्दैन सभामुख महोदय। सभामुख महोदय, म के भन्न चाहन्छु भनेदेखि यो फागुन 1 गते, फागुन 1 गतेलाई जसरी सरकारले दिवस मनाउने घोषणा गरेको छ, म आग्रह गर्न चाहन्छु यो निर्णय कुनै पनि दृष्टिकोणले, चाहे हिजोको द्वन्द्वको दृष्टिकोणले हेर्नुहोस्, चाहे विस्तृत शान्ति सम्झौताको दृष्टिकोणले हेर्नुहोस्, या कुनै पनि दृष्टिकोणले, चाहे सदनमा प्रतिबिम्बित भएको जनमतको दृष्टिकोणले हेर्नुहोस्, चाहे आम नेपाली जनताको चाहनाको दृष्टिकोणले, कुनै पनि दृष्टिकोणले फागुन 1 गते उत्सवको दिन हुन सक्दैन। त्यो फागुन 1 गते कुनै जश्न मनाइने दिन हुन सक्दैन सभामुख महोदय। त्यो नेपालमा हिंसा आरम्भ भएको दिन थियो, हिंसा आरम्भ गरिएको दिन थियो र त्यो हिंसाको बाटो गलत हो भन्ने स्वीकार गरेर त्यो चाहिँ फागुन 1 गते हिंसात्मक यात्रा सुरु गर्ने साथीहरू त्यो यात्रा गलत थियो भन्ने कुरा मन्जुर गरेर यो शान्ति प्रक्रियामा आउनुभएको हो र यो चाहिँ यो संविधान निर्माणको प्रक्रियामा सहभागी हुनुभएको हो र आज त्यो स्वीकारोक्तिका साथमा यो सम्मानित सदनमा उहाँहरूको उपस्थिति छ भन्ने म मान्दछु सभामुख महोदय। त्यस अर्थमा यो फागुन 1 गतेलाई जश्न मनाएर, फागुन 1 गते जश्न मनाएर, दिवस मनाएर देशमा कुनै लोकतन्त्रको सबलीकरण हुन सक्दैन, नेपालको लोकतान्त्रिक छवि अन्तर्राष्ट्रिय जगतमा स्थापित हुन सक्दैन भन्ने मलाई लाग्दछ सभामुख महोदय। यदि यो सरकारलाई फागुन 1 गते यो युद्ध दिवस मनाउनै पर्छ भन्ने लाग्छ, उसलाई यो ठिक हो भन्ने लाग्छ भने म सरकारलाई चुनौतीका साथ भन्न चाहन्छु, म चुनौतीका साथ भन्न चाहन्छु सभामुख महोदय, सरकारले फागुन 1 गते युद्ध दिवस मनाउनु पर्छ भन्ने प्रस्ताव यो सदनमा प्रस्तुत गरेर पारित गर्ने आँट गरोस्। त्यो आँट छ सरकारसँग। यो सदन समक्ष यो फागुन 1 गते युद्ध दिवस मनाउनु पर्छ, यो फागुन 1 गते बिदा गर्नुपर्छ, जसमा मनाउनु पर्छ भन्ने प्रस्ताव यो सदन समक्ष प्रस्तुत गरोस् र नेपाली जनताका प्रतिनिधिले त्यसका बारेमा निर्णय दिनेछन्। नेपाली जनताका प्रतिनिधिहरूका सामनेमा, यो सदनका सामनेमा फागुन 1 गतेको युद्ध दिवसका सन्दर्भमा त्यसको परीक्षण गर्न सरकार तयार छ? मलाई लाग्छ सरकारले त्यो आँट गर्ने छैन। म चुनौतीका साथ भन्न चाहन्छु, सरकारले यो गलत निर्णयबाट पछाडि हटोस्। यदि पछाडि हट्न चाहँदैन भनेदेखि, सिधै पछाडि हट्न चाहँदैन भनेदेखि सदन समक्ष प्रस्ताव लिएर आओस् र सदनको निर्णय मानेर अगाडि बढोस्। यसरी जनताको चाहना विपरीत, सदनको चाहना विपरीत यो प्रकारको चाहिँ वास्तवमा शान्ति प्रक्रियातर्फ अगाडि बढिरहेको, स्थिरतातर्फ अगाडि बढिरहेको, विकास समृद्धि र समाजवादतर्फ अगाडि बढिरहेको मुलुकलाई अनि फेरि चाहिँ युद्धतर्फ फर्काउने, युद्ध दिवस मनाउने त्यस खालको गल्ती गर्नु हुँदैन भन्ने मलाई लाग्छ सभामुख महोदय।